बरु मेरो कारण अरूले दुःख नपाउन्। यदि मेरो कारण अरूले दुःख पाउँछन् भने म पनि त्यो दुःखको भागीदार हुनुपर्छ भनेर मात्र हो। अब पाप लागे लागोस्, परिस्थिति जस्तो सुकै होस्, दायाँ बायाँ गर्दिनँ, एउटै बाटो हिँड्छु।
त्यो मुला भतुवालाई किन घर पस्न दिएको त? मलाई बोलाउनु पर्दैन थियो? म राति नै गलतियार निकाल्थेँ।
तिमीहरूलाई मार्छु भनेर घरभित्र पसेको मान्छेसँग किन न्यु खोज्नु? त आएको भए झन् झगडा हुन्थ्यो। हामीलाई झगडा गरेर केही फाइदा छैन। मैले बसन्तलाई पनि केही भनेकी छैन, नत्र त ऊ पनि आउँथ्यो। अब राम्रो मुखले यो घर छोडेर जानु भन्ने, त्यति गर्दा पनि मानेनन् भने प्रहरीमा उजुरी गर्ने। बेकारमा उसँग झगडा गरेर आफ्नै किन बेइज्जत गर्नु?
ए दिदी पनि आउनुभएको रहेछ, कतिखेर आउनुभयो?
कसलाई दिदी भनेको? तँ को होस्? पुरुको आफ्नोबाट जान्छस् कि तँलाई घोक्रै ठ्याक लाएर निकालौँ?
के कुरा गरेको विवेक भाइ? सुषमा मेरी श्रीमती, नपत्याए उसको सिउँदोमा हेर त, मैले लगाइदिएको सिन्दुर छ।
तँ जस्ता कि श्रीमती हुनुभन्दा त बरु जिन्दगीभरि एक्लै बस्छु। तँ मेरो लागि आजबाट मरिस, लाउँदिन तेरो नामको सिन्दुर, यहाँबाट गइहाल।
के भनेको सुषमा तिमीले? हिजो राति मैले अलि धेरै नै पिएछु कि क्या हो? तिमीलाई थाहै छ त, मैले रक्सी खाएको बेलामा के के बोल्छु, के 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 यादै हुँदैन मलाई। मैले के नराम्रो बोलेछु कि क्या हो? सबैजना मसँग रिसाउनु भएको जस्तो देख्छु। मैले जे भने पनि रक्सीको नसामा भनेको हुँ। मैले केही नराम्रो बोलेको भए मलाई माफ गरिदिनुहोस्।
अझै तँलाई माफ चाहियो? त्यो पापी, अर्काको जिन्दगीसँग खेल्ने अधर्मी, अब यो घरबाट सरासर जान्छस् कि पुलिस बोलाएर तँलाई जात्न लगाऊँ?
सुनिन सुषमाले के भने? अब फेरि फर्केर यहाँ आउने होइन।
सुषमा, मलाई एकचोटिलाई माफ गरिदेऊ। अबदेखि म रक्सी पनि खान्न अनि म कसम तिमीलाई मेरो घर लैजान्छु।
विवेक, यसलाई गलत्याएर निकाल्दे यहाँबाट। म यसको एक शब्द पनि सुन्न सक्दिनँ।